म चाहिँ अब बेलौती चोर्न जाँदैछु, के हुन्छ हेरौँ। ल कुकुरले थाहा पायो। ल यहाँनिर आएर लडियो यस्तो पाराले। सो गुड मर्निङ गाइस, बिहानीको नमस्ते घामसँगै होइन। सो हेर्नु न घाम माथि लागिरहेछ कि, हेर्नु न यस्तो घाम लागिरहेछ। सो त्यही हो, सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। म चाहिँ फेरि पनि गाउँ आइसकेको छु होइन। सो त्यही हो, अब चाहिँ आजको राइड चाहिँ माथि टपमा गएर हुन्छ, त्यहाँदेखि चाहिँ म फेरि डाउन लानुपर्ने हुन्छ। सो त्यही हो, अब चाहिँ ढिला नगरेर भिडियो स्टार्ट गर्नेवाला छु। अब चाहिँ माथि गएपछि हुन्छ, सो जे हुन्छ त्यो हुन्छ त्यो हुन्छ होइन। अब चाहिँ मेरो साइकल चाहिँ जो अस्तिको माथिको त्यो राइडले गर्दाखेरि चाहिँ अलिकति आङहरू दुखिरहेको थियो नि त। अब त्यो खासै डबल सस्पेन्सन जाने साइकल हो, अब त्योमा चाहिँ मैले यस्तो नै कुदाइदिएँ क्या होइन। त्यसैले चाहिँ अलिकति हुन्छ नि, अलिकति जस आङ थदर्किरहेको थियो भनौँ, त्यसैले चाहिँ अलिकति हल्का आङहरू दुखिरहेको थियो, त्यसैले राइड जान पाइनँ। यो सस्पेन्सन चाहिँ वार्निङ दिइरहेछ होइन, यो जतिखेर पनि भाँचिन सक्छ कि होइन, यो जतिखेर पनि भाँचिन सक्छ। जस्ट यो चाहिँ के को लागि हो भन्दाखेरि यो चाहिँ नर्मल राइडको लागि मात्र हो क्या यो सस्पेन्सन चाहिँ होइन, हार्ड राइडको लागि होइन। वार्निङ दिइरहेछ क्या, हेर्नु न यो चाहिँ होइन, यो वार्निङ दिइरहेछ, यस्तो छ क्या यो सस्पेन्सन चाहिँ, अलिकति देखिरहेको छैन क्या, यो वार्निङ दिइरहेछ। यो सस्पेन्सन जतिखेर पनि भाँचिन सक्छ क्या, मैले नि भिडियो देखिरहेको थिएँ। यो चाहिँ भाँचिएको हुन्छ क्या, सबैको योनिर भाँचिएको हुन्छ क्या, योनिर होइन। बेलौती चोर्न जाँदैछु, के हुन्छ हेरौँ। हेर्नु न बेलौती यस्तो पाकिरहेको क्या, केही देखिरहेको छैन, म देखाउँछु माथि गएर हजुरहरूलाई। यो के हुन्छ यहाँ, केही त छैन, केही जासु चिजहरू त छैन यहाँ। अब के, अब यसलाई चाहिँ खानुपर्ने हुन्छ हामीले। कस्तो छ त हेरौँ, त्यस्तो मिठो छ बेलौती, पुरा हुन्छ नि, मोलो छ क्या। ल कुकुरले थाहा पायो। राइट गाइज, अल राइट, म चाहिँ अहिले यहाँ चौरोको टपमा आइसक्यो। अब यहाँदेखि चाहिँ म सट्ट लाग्नुपर्ने हुन्छ। त्यही हो, कस्तो यो किरा बासिरहेको छ क्या, उहाँले चाहिँ मलाई बाटो सिकाइदिनु भएको छ। त्यही हो, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। हाम्रो यहाँको चाहिँ लोकल मान्छे हुनुहुन्छ नि त यहाँ चौरोको। त्यही हो, अब चाहिँ म यहाँदेखि लागिसकेँ। सो यस्तो दामी छ आजको बाटो चाहिँ, राइड बबाल हुनेवाला छ। सस्पेन्सन लक अनलकै छ। यो ओहो, यो मलाई चाहिँ बाटो सिकाइदिनु भयो उहाँले, धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँलाई पनि। यो यस्तो पाइपलाइन छ क्या, फेरि अलि पाइपलाइनै पाइपलाइन पाइपलाइनै पाइपलाइन छ। अरे मेरो टायर यो यस्तो दामी छ बाटो। ब्रेक लाग्दिरह, के ब्रेक लेसिया म जसरी पनि आज चाहिँ ब्रेकलाई सफा गर्नुपर्ने हुन्छ। अहो यो त के ल के साह्रो, ब्रेकै लागिरहेको छैन होइन। ओ सेट, ब्रेकको चर्चेको लाएर यस्तो छ गाइस, के गर्ने, बासिरहेको छ ब्रेकको चर्चेको लाएर। राम्रो हुनुहुन्छ कि होइन, कोही कोही मान्छेहरू त होइन, कोही कोही नराम्रो भयो भने हेर्नु न, ब्रेक लेसेर कस्तो कामै गरिदिरहेको छैन ल।
यहाँनिरबाट तलनिर रहेछ बाटो चाहिँ लेसिरह के छैन, म बनाउँछु। आज चाहिँ गएर गोठीलाई सफा गर्नु पर्ने हुन्छ। त्यसो बाटो अझ अलि यहाँनिर पनि लास्ट भोटिएको रहेछ क्या, मलाई चाहिँ थाहै भएन होइन, तर अब के गर्ने। हेर्नु न यहाँनिर पनि लास्ट होलो छ क्या, साँच्ची भने होइन, रियल भन्छु कि म होइन। ल तनाव गर्ने भयो हजुरहरूलाई। यो पनि होलो छ के हो कि। आज अगाडिको ब्रेकले काम गरिरहेको कसम भने यार होइन, अगाडिको ब्रेकले हेभी काम गरिरहेको सो ओभर स्लिप भइरहेछ पछाडिको टायर, अगाडिको ब्रेकले काम गरिदिनुहुन्न, के गर्ने। ल गाइस यस्तोमा चाहिँ अलिक डेन्जर हुन्छ। हाम्रो ट्रेल आइसक्यो, अझै नि बाँकी छ ट्रेल छ। यहाँनिर धारो रहेछ भन्नुहुन्थ्यो, ए यहाँनिर रहेछ धारो चाहिँ। गियर चेन्ज गरौँ के हो, पानी रहेछ त्यहाँनिर, धारो भेटिन्छ भन्नुहुन्थ्यो। अब कसरी जाने त ल होइन। अब चाहिँ यहाँ आइयो, यहाँदेखि चाहिँ अब लाग्नुपर्ने हुन्छ। दामी छ बाटो। यो यहाँनिरबाट कता जान्छ, यहाँनिरबाट उँधो उँधो लागेको रहेछ बाटो चाहिँ होइन। माथि होस् के कता हो यो। आइयो फाइनली आइयो। अब यहाँदेखि उँधो झर्नुपर्ने हुन्छ म चाहिँ। अनि यो चाहिँ माथि लेखतिर जाने बाटो, हलिदिया उज्या लेख जाने बाटो यही नै हो। यो चाहिँ हाम्रो धुमधुमे पर्छ होइन। यहाँनिरबाट आएको म चाहिँ बाटो चौरोदेखि, चौरोको टप भिरदेखि त्यही हो। अब यहाँदेखि लाग्नुपर्ने हुन्छ। तलनिरको कस्तो छ बाटो भिडियो हेरेर इन्जोय गर्नु होला। त्यही हो। अब चाहिँ let's go guys. आइयो हाम्रो धुमधुमे होइन, हाम्रो धुमधुमे भन्छ। ल पाइतल नै अड्डियो फेरि होइन, त्यो ठाउँ त पाइतल नै अट्केको छ के गर्ने। ल बाटो चाहिँ दामी हो, तर खासै यो उसले भलले चिरिदिएर हो क्या। हे भगवान् के गरी जाऊँ आज। यस्तो छ त्यति अलि कता कता जङ्गलदेखि नै झर्न पठाइदियो मलाई। ओ अबे ल ल ल ल, अरे म चाहिँ कतातिर फुत्त आइदिएँ कि। ल सिटमा अल्झियो खुट्टा। ल के हो यस्तो, के होला यता तेरिका, के हो रुखमा अडिरहेको छु कि म चाहिँ। ल ठिक छ, ऊ सस्पेन्सन लक छ कि के हो। ल कसम भने आज ब्रेकले केही नै काम गरेँ होइन। म चाहिँ अब यसलाई आज गएर गराउनै पर्ने हुन्छ के। यस्तोमा चाहिँ सर्टकट हान्नुपर्छ, किन भन्दाखेरि आज ब्रेकले सिराछ गाइस। Let's go. मलाई अलिकति यो बाटोको चाहिँ केही नै नलेज छैन होइन, बिस्तारै सिक्दैछु होइन। भर्खर नै यो बाटोमा चाहिँ म अलि आएको छैन नि त त्यति। त्यो अलिकति बलले च्यातिरहेको छ क्या पानी परेर होइन। सो मैले चाहिँ साइकलै चलाउनु बिर्सेँ के हो जस्तो लागिसक्यो मलाई चाहिँ अहिले, त्यस्तै फिल भइरहेछ कि होइन। भनेको ठाउँमा अलिकति कन्ट्रोल गर्न सकेको छैन नि त। यस हाम्रो यो चाहिँ उज्यालेख जाने बाटो हो। यस्तोमा चाहिँ अलिकति डर हुन्छ। सेट यो बाटो नै छैन कि यस्तो हुन्छ के गर्नु।
ल सुन्नु झरी ब्रेकले नि साथ दिइरहेन। आज चाहिँ म जसरी पनि बनाउँछु ब्रेकलाई होइन। त्यही हो, ब्रेक बनेन भने म राइड पनि जाँदिनँ। सो ब्रेक बनेन भने त म राइड पनि जाँदिनँ क्या अबदेखि चाहिँ। अहिले बल्ल बल्ल काम गर्न लाग्छ कि अगाडि ब्रेक त लेसेर न मेरो न कसको भन्ने जस्तो भइसक्यो होइन। अरूकै ब्रेक भइसक्यो, अगाडिकोले त होइन साथ दिने भए त दिइहाल्थ्यो नि। अब अरूको ब्रेक भइसक्यो। ए भाइ केही छैन, यस्तोमा चाहिँ कन्ट्रोल गर्नु खोजेको थियौँ, तर ब्रेकले अनि ब्रेक लागेको भए त फेरि काम बनिहाल्छ के। झ्याट्ट पारेर अगाडिको ब्रेकले चाहिँ ल्याम्म पारेर फालिहाल्नुपर्छ। हाम्रो चाहिँ यस्तो छ क्या हालत, ब्रेकले साथ नदिएर भनौँ होइन, के भन्नुपर्छ। यहाँनिरैबाट जाऊँ। यस्तो छ बाटो, डेन्जर छ, डेन्जर डेन्जर छ, डेन्जर। ल होइन, ल खुट्टा नै टेकियो कि। अलि यस्तो बाटोमा चाहिँ डिसब्यालेन्सहरू गर्नु हुँदैन, सेतीमिती खुट्टाहरू टेक्नु हुँदैन के, फेरि टेक्यो भने अलिक ब्यालेन्स निकाल्न गाह्रो हुन्छ के, जसले पनि त्यही हो नि फेरि। त्यही भएर राइडरहरूले खुट्टा टेक्नु हुँदैन, टेक्यो भने फेरि गाह्रो हुन्छ। ल साइकललाई म यहीँ नै छोडिदिन्छु, यस्तो रिस उठ्यो मलाई, खुट्टा नै अल्झाइदिएको छ मेरो, केही नै गर्दैन, यस्तै तानिदिन्छु तानिदिन्छु। ल उठाउनै पर्छ कि, चिप्लिरहेछ चिप्लिरहेछ। राम राम राम, कस्तो छ, ठाडै जाने छ, त्यस्तो मात्रै ठाडै हाल्नुपर्छ है गाइस। टर्निङ हान्नु खोज्नुहुन्न, किन भन्नुहुन्छ भने टर्निङ हान्यो भने हामीलाई नै गाह्रो हुन्छ के, त्यही भएर हामी चाहिँ ठाडै राख्नुपर्ने हुन्छ। पेडल कहाँनिर अड्किरह, चेन्ज हरिरहेछ कि। अब चाहिँ काम गर्छ कि फेरि, आम्सहरू ठोकिरहेको ल। यस्तोमा चाहिँ काँडाहरू थियो पहिला, चच्चुको काँडाहरू के होइन। ल अब यहाँनिर चाहिँ एउटा झार छ क्या, त्यो झारले यस्तो चिल्छ फेरि होइन, गाउँघरतिर पाइन्छ त्यो झार। म हजुरहरूलाई देखाउँछु के भन्छ त्यसको नाम, चालङ्गो भन्छ कि, म देखाउँछु है। यहाँनिर छ कि, ल के हालत भयो के हालत, हेर्नु न। यो झारले फेरि लास्ट कडा चिल्छ के। आमामा यसको गेराहरू हेर्नु न होइन, गेराहरू देखिरहेको होइन, यी गेराहरू हेर्नु न, यसले यस्तरी चिल्छ नि, चिल्लो पायो भने चालङ्गो भन्छ यो चाहिँ। यसको चाहिँ के यस्तो, यसको बारेमा चाहिँ खासै मलाई नलेज छैन, नभएको कुरा भन्नु हुँदैन होइन। त्यो हेर्नु न, यसले यति चिल्छ नि मान्छेलाई रुवाउँछ। सो त्यही हो गाइस, अब चाहिँ यहाँदेखि लागौँ, आइयो भनौँ। जे होस् बिहान बिहानै साइकल राइड हानियो। अहिलेको ठ्याक्क लगाएर तपाईँको कति बजेको छ भन्दाखेरि 8 बजिसकेको छ के। यस्तो छ बाटो, बाटो डेन्जर छ गाइस, सिस्नो छ फेरि होइन। यो चाहिँ हाम्रो घनेनी खोला भन्छन् होइन, घनेनी खोला भन्छन्। चेन्ज झरेको फेरि कस्तो के गर्ने। ल हाम्रो चाहिँ यो घनेनी खोला भन्छन्। यस्तो छ बाटो चाहिँ डेन्जर छ होइन। आमामा त्यो अगाडि छ क्या त्यो चिल्नेवाला झार, यसले चाहिँ के गर्छ? ल कुरो लागेर म चाहिँ अहिले जङ्गली भइसकेँ होइन, जङ्गली जनावर भइसकेँ के। मैले चाहिँ अझै ऊ पनि लगाएको छु होइन। के हो के? ल ठिक छ। ओए ल कस्तो दामी चरा बासिरहेको थियो कि, हेर्नु न। कहाँनिर हो कहाँनिर हो मलाई पनि थाहा छैन, तर बासिरहेछ, हेर्नु न। ल यस्तो जङ्गल छ, पानी खाने भनेर आएको त पानी नै सुकिहालेछ होइन। म पनि आधै मान्छे हो कि होइन, यो खोला सुकेको देखेर म यहाँ किन आएको, तर होइन त्यो चार्ज पनि छैन, म चार्ज लगाएको लगाई रेकर्ड गर्नेछु। त्यही हो, अब चाहिँ लागौँ। ल गाइज म चाहिँ आइसकेँ होइन, मेरो साइकल यहाँ छ। अनि हेर्नु न यस्तो ढुङ्गाहरू छ यहाँ, त यो ढुङ्गाहरू छुट्टिन्छ क्या, कुन दिन छुट्टिन्छ, छुट्टिन्छ छुट्टिन्छ। यो रुखहरू बिचबाट आइरहेछ नि त, यो रुख ठुलो हुन्छ अनि ढुङ्गाहरू फड्किएर झर्न सक्छ क्या तल होइन, झर्न सक्छ। हेर्नु न यस्तो सल्लाहका रुखहरू छन्। अब चाहिँ यहाँदेखि तल रोड भेटिन्थ्यो। अब चाहिँ ढिला नगरेर म चाहिँ हजुरलाई ब्लगमा देखाउने छु। त्यही हो, कहाँनिरबाट छ बाटो, म चाहिँ यहाँनिरबाट हालिदिने, त्यो बाटो डाँडाबाट छराइदिनु होइन। के हुन्छ के हुन्छ यहाँ? ल ठिक छ, यहाँनिर आइयो। अब यहाँदेखि चाहिँ लाग्नुपर्ने हुन्छ। सेट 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 डिरेलर ठोक्यो त कड्याङ्ग गरिरहेको थियो, आँखाले देखेको यस्तो बाटो ल होइन, के तालको बाटो होला। ल फेरि आर्म्स नि ठोकिहाल्यो, के बाटो होला सम्झिँदा त मलाई त लास्टै रिस उठेर आउँछ मलाई। ह्यान्डल पनि कति होला, के हो के हो ल ठिक छ। त्यो सर्टकट मोरा हानियो भनौँ। ब्रेक त्यति काम गरिदिइराखेन क्या, बेसी राख लगाएछ। अब चाहिँ लाग्नुपर्छ, हल्का हल्का ट्रेलर छ हान्ने छु। सेट औ यो आइयो आइयो, यहाँनिरबाट फेरि छैन बाटो, हावा पनि लास्टै छ के हो कि, उडाउँछ कुटुङ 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 पारेर होइन, त्यस्तो हावा ज्यादै भयो भने कुटुङ कुटुङ उडाउँछ क्या। सो त्यही हो, आजको ब्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन, यसरी नै माया र साथ सपोर्ट देखाइदिनु होला, कमेन्ट गर्नु नभुल्नु होला। के तालको कसरी जाने होला। अब चाहिँ यहाँदेखि घर जानुपर्ने हुन्छ म पनि होइन। खाचक खाचक खाचक। ल गाइस, म चाहिँ अहिले पानी खाइसकेँ होइन, पानी यहाँनिर आइरहेछ, त्यही हो पानी तिर्का लगाइरहेको थियो, खाइसकेँ होइन। सो त्यही हो, भिडियो अन्तिमसम्म हेरेकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु हेरिदिनु भएकोमा। अनि कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु नभुल्नु होला। सो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला नेक्स्ट भ्लगको लागि होइन।
अब नेक्स्ट भ्लगमा के के आउँछ त्यो सबै म गाउँको सबै देखाउने छु हजुरहरूलाई। सो त्यही हो, आजको राइड बवाल नै भयो भनौँ। अलिकति आँखाहरू पनि सुनिरहेछ, हिजो अलिक टेन्सन भइरहेको थियो, निद्रा लागेन होइन। सो त्यही हो आजको राइड चाहिँ ल ए त्यही नै भयो। अब अर्को भ्लगमा फेरि पनि भेटाउनेछौँ हामी। सो त्यही हो, यति नै माया सपोर्ट देखाइदिइराख्नु भएको छ। सो आउने दिनमा पनि माया र सपोर्ट होइन, साथ सपोर्ट देखाइदिनु होला।